करोडभन्दा बढी बचतकर्तालाई भुइँमा बाटोमा उफ्रिने, भोकभोकै नाङ्गै हिँड्ने अवस्था बनाउनु हुन्थ्यो कि हुँदैन थियो? राज्य आम नागरिकको जिम्मेवार निकाय हो, राज्यले त्यसको जिम्मा लिनुपर्छ। तर राज्य भनेको राज्यको मातहतमा रहेका जसले राजकीय अधिकार प्रयोग गर्छ र राजकीय एउटा हैसियत प्राप्त गर्छ ती सबै व्यक्तिहरू जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ। र उहाँहरूको एउटा निकम्बापनको कारणले सहकारीमा अहिले व्यथिति भयो। सहकारीमा हजारौं हजारको सङ्ख्या भन्दा पनि लाखौं लाखौं लाखका सङ्ख्यामा आम बचतकर्ताहरू पीडित हुन पुगे। बचतकर्ताको मात्रै कुरा होइन, यहाँ त ऋणीहरू पनि पीडित हुन पुगिरहेका छन्। अहिले केही सहकारीहरूको जति बेला यो समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गठन भयो, त्यस पछाडि केही त्यहाँभित्र भएका अभिलेखहरू बाहिर आए, त्यसले यस्तो कुराहरू देखाउँछ। त्यहाँ देखिएका कुराहरूमा ऋण कसलाई गएको उल्लेख गरिँदैन, त्यहाँ पैसा कसले डिपोजिट गर्यो त्यस्तो कुरा पनि उल्लेख गरिँदैन, त्यो मान्छे को हो त्यसको आइडेन्टिफिकेसन पनि हुँदैन। र केही हदसम्म ऋणीहरूले पैसा जम्मा गरिसकेछ त्यो पनि त्यहाँ उल्लेख गरिँदैन। ऋणीले भन्छ मैले पैसा तिरिसकेँ, सहकारीको रेकर्डमा चाहिँ अझै पनि थुप्रै पैसा तिर्न बाँकी हुन्छ।